गाइज, आज चाहिँ मैले रोमानियामा फर्स्ट टाइम पार्ट टाइम काम गरेँ है। काम गरेको पैसा पनि पाइसकेँ। अनि रोमानियामा धेरैजनाले पार्ट टाइम काम गर्दा कसरी पाइन्छ, के कस्तो हुन्छ, काम गर्न मिल्छ कि मिल्दैन भनेर सोधिराख्नु भएको हुन्छ है। त्यो बारेमा चाहिँ आज हामी डिटेलमा कुरा गरौँ है त। गाइज, कस्तो दामी हिउँ परिरहेछ है। अहिले चाहिँ म कुकुर डुलाउन जान लागेँ, किनकि मेरो चाहिँ बिहान बेलुका कुकुर डुलाउने सेड्युल छ नि त। म साउकै घरमा बस्छु। अहिले चाहिँ म कुकुर लिन जान्छु है त। हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजनालाई चाहिँ मेरो च्यानलमा स्वागत छ है त। अहिले चाहिँ म कुकुर लिएर बाहिर डुलाउन निस्किसकेँ है। बिहान बिहान पनि के भन्नु, 10:30 भइसक्यो होइन। अनि हिउँ परेर चाहिँ यस्तो दामी भइरहेछ, सबैजना हिउँ सरसफाइ गर्ने यता उता त्यस्तै गरिरहने देख्न सक्नुहुन्छ। यो ट्रकहरू चाहिँ यो हिउँहरू सोर्नको लागि आइरहेछ है, यस्तो रोड सफा बनाउनलाई। अहिले चाहिँ म क्यारोल पार्कमा पुगेँ है। हेर्न सक्नुहुन्छ पुरै हिउँले यस्तो छ माहौल, मान्छेहरू हिउँमा चिप्लेटी खेल्न आइरहेछन् है। बल्ल बल्ल कस्तो फ्रेस फिल भयो जस्तो लाग्यो कि। हिजो चाहिँ म पार्ट टाइम गर्न गएको थिएँ नि त, मेरो पहिलाको कम्पनीबाट बोलाएको थियो अनि म त्यहाँ गएको थिएँ। अनि हाम्रो चाहिँ काम कस्तो भयो त भन्दाखेरि बिहान 9:30 बजेदेखि बेलुकाको 6 बजेसम्म भयो। त्यो हुँदाखेरि 8.5 घन्टा भएको थियो। अनि मलाई चाहिँ धेरैजनाले पार्ट टाइम गर्न मिल्छ कि मिल्दैन भनेर सोधिराख्नु भएको छ। अनि पार्ट टाइमहरू गर्दा कसरी पेमेन्ट गर्छ भनेर त्यो नि सोधिराख्नु भएको हुन्छ है। अनि त्यो चाहिँ के कस्तो हो म अगाडि भनिहाल्ने छु, हेर्दै गर्नु होला है त। अहिले चाहिँ म यो पार्कको पछाडिपट्टि यस्तो ठाउँमा आएको छु है। अनि हेर्न सक्नुहुन्छ यहाँ लेक टक्क चाहिँ तलै हिउँहरू यस्तै भइरहेको है। अनि यो कुकुरले चाहिँ मलाई एकदम तानिरहेछ, कुदाइरहेछ कि, किनकि यो कुकुर हस्की हो नि त। अनि चिसोमा चाहिँ एकदम रमाउँछ क्या यो कुकुर। अनि त्यही भएर चाहिँ यसलाई पुरा हिउँमा कुद्न मन लागेको भएर है मलाई घिसार्दै तान्दै गरिरहेछ है। आज फर्स्ट टाइम यसरी बाक्लो हिउँ परेकोले गर्दाखेरि होला सबैजना मान्छेहरू पार्कमै आएका छन् कि, प्याक फुल प्याक छ है। त्यो भएर मैले त्यति धेरै भिडियो पनि गरिनँ, किनकि यहाँनिर मान्छेहरूले चाहिँ उनीहरूको स्वीकृति नलिकन भिडियो हाल्यो भने चाहिँ केसहरू गर्ने त्यस्तो टाइपको कुराहरू पनि सुनिएको छ कि। त्यही भएर म सकेसम्म अरूलाई नदेखिने गरी भिडियोहरू गरिरहेको हुन्छ है, नदेखिने टाइपको गरेर त्यस आफू मात्र इन्क्लुड हुने गरी क्या। अरूलाई समस्या पर्छ भने हामीले पनि त त्यो कुराको विचार गर्नुपर्ने हुन्छ है। हजुरहरू रोमानिया आउँदै हुनुहुन्छ भने त धेरैजनालाई म फ्री टाइममा पार्ट टाइम कामहरू गर्छु भन्ने खालको कुराहरू सोचमा आउन सक्छ है। त्यही अनुसार नेपालमा एजेन्सीहरूले पनि हजुरलाई त्यही अनुसार भनेको हुन्छ, किनकि म्यान पावरहरूले चाहिँ हजुरलाई 8 घन्टा मात्रै काम हो, त्योभन्दा बेसी काम हुँदैन, त्योभन्दा बेसी भयो भने ओटीहरू दिन्छ यताउति भनेर गफ हानेको हुन्छ नि त। तर त्यो चाहिँ यहाँ वास्तविक केही पनि हुँदैन क्या। हजुरहरूको ड्युटी टाइम भनेको नर्मल 10देखि 12 घन्टा हुन्छ है। होटेल लाइनमा छ भने त त्योभन्दा नि बेसी बेसी पनि हुनसक्छ। अनि पार्ट टाइम चाहिँ यहाँ गर्न मिल्छ कि मिल्दैन त भनेर भन्दाखेरि चाहिँ रोमानियामा हजुरहरूले फ्री टाइम पाउनुभयो भने चाहिँ पार्ट टाइमहरू चाहिँ गर्न मिल्छ है, त्यस्तो समस्या केही हुँदैन। तर मैले यो सब भनिराख्दाखेरि मेन एउटा समस्या चाहिँ छ क्या। के समस्या छ भन्दाखेरि चाहिँ हजुरहरूले पार्ट टाइम गर्नको लागि सेड्युल मिलाउनै सक्नु हुँदैन क्या, किनकि तपाईँको ड्युटी आवरै 10देखि 12 घन्टा हुन्छ। अनि त्यो भएपछि कम्पनी जान आउन नै लागिहाल्छ आधी घन्टा 1 घन्टा है। अनि हजुरलाई सेड्युल मिलाउन चाहिँ एकदमै गाह्रो हुन्छ क्या। अनि मैले बुझेअनुसार देखेअनुसार चाहिँ हजुरहरूले जस्तै पिज्जा मेकर त्यस्तोमा आउनु भएको छ भने चाहिँ धेरैजनाको सुनेको छु क्या, 15 दिन काम हुने, तर त्यसमा पनि 2 दिन काम 2 दिन छुट्टी त्यसरी हुने भनेको देखाएको छु। अनि हजुरहरूको त्यस्तो छ भने चाहिँ हजुरहरूले मजाले पार्ट टाइमहरू गर्न पाउनुहुन्छ है। तर पार्ट टाइम पनि अब मैले भने जस्तो त्यति सजिलो चाहिँ छैन होला। तर हजुरको कुनै चिनजान भएको कम्पनी, साथीहरू भएको कम्पनी छ भने चाहिँ हजुरहरूले त्यहाँ कन्ट्याक्ट गरेर त्यसरी पार्ट टाइम गर्न चाहिँ सजिलो हुन्छ, हजुरलाई सक्नुहुन्छ त्यसरी गर्दा चाहिँ है। अनि पार्ट टाइम गर्दा चाहिँ हजुरहरूले कति पेमेन्ट पाउनुहुन्छ त भनेर धेरैको चासोको विषय पनि छ यो चाहिँ, कि म भनिदिइहाल्छु है त। पार्ट टाइम गर्दाखेरि चाहिँ हजुरले 1 घन्टाको 40 लेको हिसाबले पाउनुहुन्छ है। तर मेन समस्या अहिले रोमानियामा के भइरहेछ भने धेरैजना नेपालीहरू चाहिँ पार्ट टाइम कामहरू गर्ने, अनि जस्तै कामको लागि भए पनि जस्तै 40 लेको रेट छ, तर हामीलाई काम दिनु, हामी 25 ले 30 लेमा पनि गर्छौँ हेन तेन। त्यसरी अब पार्ट टाइम काम खोज्नको लागि आफ्नो स्यालेरीको भ्यालु घटाएर त्यसरी मागिराख्नु भएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ पछिल्लो समयमा काम खोज्ने नेपालीहरूलाई नि गाह्रो भएको क्या पार्ट टाइमहरू गर्नको लागि। मैले धेरैजनाको त्यस्तो समस्याहरू भोगेको देखेको पनि छु। मेरो एकजना साथीले पार्ट टाइम गर्दाखेरि 40 लेमा गरिराख्नु भएको काम त्यही कम्पनीमा अरू नेपालीहरू 5-10 जना जति आएर हामी 20 लेमा गरिदिन्छौँ यताउति भनेर चाहिँ उहाँहरूले त्यसरी काम लिन थालेपछि जसले उहाँ पहिला 40 लेमा काम गरिराख्नु भएको थियो, उहाँको पनि पार्ट टाइमको स्यालेरी घट्यो है, त्यो एक घन्टाको रेट। अनि त्यस्तो हुन्छ क्या यहाँनिर चाहिँ, नेपालीले गर्दा नेपालीलाई नै समस्या पर्ने खालको धेरै छ क्या। अनि मैले पनि हिजो पार्ट टाइम गरेर आएको थिएँ, अनि कामहरू चाहिँ एकदम हार्ड थियो, किनकि हाम्रो चाहिँ फ्ल्याट सार्नुपर्ने थियो। म पहिलाको कम्पनीबाट गएको थिएँ नि त। अनि त्यहाँनिर चाहिँ हामीले फ्ल्याटहरू सार्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ कस्तो थियो त भन्दाखेरि हामी छ तला माथिबाट सामान लिएर अर्को ठाउँको छ तलामा पुऱ्याउनु पर्ने थियो। अनि त्यहाँनिर चाहिँ एउटा समस्या के भयो भने लिफ्ट चाहिँ सानो अनि सामान चाहिँ ठुल्ठुलो के। अनि त्यही भएर चाहिँ हामीले सबै भर्याङबाट गर्नुपर्ने भएकोले गर्दा मेरो चाहिँ हातहरू खुट्टाहरू धेरै भएको थियो नि त। लगभग 48 दिनपछि काम गरेको, खुट्टाहरू यस्तो फर्किन खोजेर, हातहरू नि फर्किन खोजेर समस्या भएर बिस्तारै बिस्तारै काम गरेँ। तर उनीहरूले मलाई चिनिरहेको, कसरी काम गर्छ भन्ने बुझेको भएर तिमीलाई अहिले गाह्रो भएको छ, बिस्तारै गर भनेर उनीहरूले पनि त्यही अनुसार गर्यो। अनि लास्टमा मलाई पेमेन्ट गर्दा चाहिँ कति गर्यो त भनेर म हजुरहरूलाई भनिहाल्ने छु। अनि मैले चाहिँ 8.5 घन्टा काम गरेर ठ्याक्कै भन्नुपर्दाखेरि 11,500 रुपियाँ नेपाली कमाएँ है त। त्यो भनेको चाहिँ यहाँको 350 लेइ हो है। अनि त्यस्तै हो क्या, रोमानियामा चाहिँ आवरली हजुरहरूलाई 40 लेको हिसाबले पे गर्छ। तर हजुरहरू कुनै कम्पनीमा कन्ट्र्याक्टमा काम गरिराख्नु भएको छ भने चाहिँ त्यहाँको हिसाबमा चाहिँ अलिक कम नै हुन्छ क्या, अलिक धेरै नै कम हुन्छ, त्योभन्दा आधाभन्दा पनि कम हुन्छ क्या। जस्तै हजुरहरू महिनाको कति 26 दिन काम हुन्छ। अब उस्तै कम्पनी, राम्रै कम्पनी छ भने चाहिँ 20देखि 21 दिन काम हुने हो, नत्र म्याक्सिमम् यहाँ कम्पनीहरूले 26 दिन काम गराएर हप्तामा एक दिन छुट्टी दिएर महिनाको 4 दिन छुट्टी गरेर 2700 2800 दिइरहेको हुन्छ है। त्यो भनेको त धेरै कम हुन्छ क्या त्यो पार्ट टाइम काम गर्दाखेरि आवरली पे गर्ने भन्दा। तर यहाँ रोमानियनहरूको चाहिँ कस्तो हुन्छ भने उनीहरू जस्तै पार्ट टाइम गरिरहेछ भने उनीहरूलाई 40 ले दिन्छ भने गर्ने, नभए नगर्ने हो क्या डाइरेक्ट। हामी नेपालीहरूको बानी चाहिँ कस्तो छ भने काम दिन्छ भने बरु अलिक कममा भए पनि गर्छु, फोकट्या बस्नुभन्दा थोरै पैसा भए नि हुन्छ भनेर चाहिँ नेपालीहरूले चाहिँ यहाँको मार्केट नै बिगारिसक्यो क्या पार्ट टाइम गर्नको लागि है धेरैजनाले। तर सबैलाई भनेको होइन, तर धेरैजनाले त्यस्तो गर्नुभएको छ। त्यही भएर यस्तो कामहरू चाहिँ बन्द गर्नु होला है त। बरु आफूले पाउने पर्ने दिँदैन भने नगर्ने, अरू ठाउँमा खोज्छु भनेर गर्दा पनि हुन्छ क्या। पार्ट टाइमको लागि त त्यस्तो समस्या भएन नि त। त्यही हो गाइज। अनि अहिले चाहिँ म कुकुडु लाएर घर पनि आइसकेँ है। अनि अब रेस्ट गरिरहेको छु। भिडियो के कस्तो लाग्यो, भिडियोमा केही गल्ती कमी कमजोरी भएको छ भने हजुरहरूले कमेन्टमा भनिदिनु होला है। आगामी भिडियोहरूमा हामी फेरि भेट भइहाल्नेछौँ। अहिलेको लागि चाहिँ बिदा माग्छु guys. Bye bye, thank you for watching.